Welcome back to my channel. It's me, Muna Khadka. After a long time I'm starting my vlog होइन। आज चाहिँ म छोटो मिठो भ्लग बनाउन गइरहेको छु अनि धेरै समय पछाडि। अनि हेर्न सक्नुहुन्छ बिहान बिहानै आज म चाहिँ डुल्न जाने भनेको होइन। बिहान बिहान मौसमले च्यालेन्ज गर्यो गाइस, आज पानी पर्यो पानी पर्यो, हेर्न सक्नुहुन्छ होइन। पानी परेर अहिले चाहिँ हल्का रहिसकेको छ र म आज कहाँ जाँदैछु, के के गर्छु भनेर चाहिँ आजको मेरो भ्लगमा हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ बस पनि आयो अनि म बसमा चढेर हिँडेँ लागेँ र भ्यू देखाउँदैछु हाम्रो गाउँको। अनि यो चाहिँ ठुलो पाखर भन्ने ठाउँमा आइपुग्न लाग्यो गाइज, हेर्न सक्नुहुन्छ है। अनि ठुलो पाखरमा आयो अनि यहाँ चाहिँ मेरो साथी पनि जाने भनेर मलाई कुरिरहेको थियो अनि साथीको लागि पनि मैले बस रोकिदिइरहेको छु होइन।
ल गाइज, हामी यहाँनिर दिदीको घरमा आइसकेका छौँ। यहाँ पर्मिला मिस हुनुहुन्छ।
यता गर न बेबी। आइ गर, आइ गर न।
नमस्ते मम्मी। अनि यहाँ हाम्रो दिदीको घरमा हामी आइसकेका छौँ। Welcome welcome मेरो भ्लगमा भागी। डलु हेलो गर, हेलो। यहाँ हाम्रो दिदीलाई I Prince hi, welcome welcome भनेपछि के गर्नुपर्छ? हेर्न सक्नुहुन्छ यहाँ दही चिउराको लागि दिदीले दही चना यहाँ सबै ठिक पारिरहेछ। फलफुल पनि छ, जेरी पनि छ, यता अन्डा पनि छ, यता बत्ती पनि छ, यता छ, यता मेरो छोरी छ, यता अर्को डलु छ, ओइ डलु, यता यता हाम्रो छ प्रिन्सेस, यता पर्मिला मिस मेकअप गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ छु छ्यात्राक्क परेर छु। कस्तो देख्दो रहेछ मलाई त मेरो अनुहारको ग्लो सो सब हरायो है।
मसँग अलरेडी एउटा मेकअप छ, तर म त लाउँदिनँ, हप्तामा एकचोटि मात्र लाउँछु। हेर्न सक्नुहुन्छ यहाँ दही चिउरा हुँदैछ। दिदी बहिनी।
यति आशा छ। मम्मी रोगी हुनुहुन्छ, सक्नुहुन्न, जिउ सर्लङ्ग भगवान्ले छुट्याइदिएदेखि छोराछोरी
नर्मल डेलिभरी होस् रे।
यहाँ आशीर्वाद दिँदैछ।
यसले चाहिँ खत्रै भ्लगिङ गरिरहेछ, आशीर्वाद दिँदैछन् हो।
पैसा पनि दिनुपर्ने
ए पैसा त पर्दैन।
उल्टै सुरुवाल लगाएको छ आफूले त।
थोरै धेरै दियो भने आफ्नै।
आमा 500 रुपियाँ दिइसक्यो।
पर्दैन भनेको के?
अब दही चिउरा, अब दही चिउरा खुवाउनलाई तयारी भइरहेको छ।
चिउरालाई
चिउरा चाहिँ खै त खुवाएको? सानीको रियाक्सन्स।
अनि अरू कुराहरू पनि सबै आइटमहरू थोरै थोरै खुवाइदिउँ, मिठाई भइदिउँ थोरै।
अब जलेबीको पारी सानीको, सानीलाई त 10 चोटि खुवाउनु पर्छ।
अन्डा चाहिँ सिँगै केटा हालिदिनु पर्यो।
अन्डा।
अटाउँछ तेरो बच्चालाई सामान पनि पोषण पुग्ने गरी बिस्तारै बिस्तारै।
हेर्न सक्नुहुन्छ यहाँ कत्रो ठुलो अन्डाको डल्लो खुवाइरहेको छ।
एक दुईवटा मासु खुवाइदिन्छु।
अब
थोरै थोरै सबै आइटमहरू चखाउँछु मैले ल।
चना।
सबै खानु पर्दैन क्या?
थोरै थोरै चखाउनु मात्रै अलिकति।
पर्खाउनु अन्डै अड्किसक्यो, यिनीहरूले खाएको खुवाइ गर्ने हो।
हेर्नुहोस्, हेर्न सक्नुहुन्छ।
पानी खानुहोस् म्याडमजी।
म्याडम गर्भवती महिलालाई चाहिँ पानी खुवाउँदै हुनुहुन्छ।
लास्टै खत्रै भ्लग गरिदिँदैछु त। अनि तिमी चाहिँ खोइ त।
ऊ रेडी भएको छैन त्यही भएर।
त्यही भएर म त भ्लग बनाइरहेको छु।
बेबीले यो मामुलाई देऊ ल अहिले।
ल ल के अरे म्यामको नि बनाइदियो।
अब दही चिउरा खुवाउनुहोस् पर्मिला म्याम।
त्यो बाँध्यौ न एकछिन भाइ नि
बाँधिदियो अहिले उहाँले दिनुहुन्छ के?
ए मैले मम्मीलाई दिएँ भने भएर उसलाई पो भने हो रहेछ है त्यहाँ।
हेर्नुहोस् यहाँ के अरे आशीर्वाद दिँदैछन् पर्मिला मिसले।
4-5 किलो।
पर्मिला मिसले भन्छ प्रिन्सले।
सानीलाई होइन पर्मिला।
सुन्न पाऊँ तिनचोटि है।
ए तिनचोटि गर्नुभयो।
आमा त्यति बेला त सानीको त
स्वास्थ्य पनि राम्रो होस्।
ल धन्यवाद।
अनि बेबी
ल दिनुहोस्।
बेबी यो ल्याउ त मामुलाई।
हेर्न सक्नुहुन्छ यहाँको यहाँ डोलु चाहिँ।
बेबी तिमीले लगाइदिऊ। आउ त। ए उसको मुखभरिको चक्लेटको रहेछ त।
आफू ल्याइदिउँ।
आउ न बेबी, यसरी ओढाइदेऊ ल भाइलाई।
ल, थियो नि, मैले त सबै कुरा नै भुलेछु कि है।
लगाइदेऊ त यसरी
मैले त्यही सोचेको।
यस्तै गरेर लगाइदिन्छु।
यसरी यसरी।
बेबी।
यसरी।
हो अब मम्मी कहाँनिर
आमा।
यसरी है।
अब यो खाता हो कि सल हो?
धन्यवाद धन्यवाद।
त्यो दुईटा अगाडि
यस्तो गर न बेबी।
यो खाता हो कि सल हो?
यहाँ माया गर त छोरी, यहाँ माया गर न, यहाँ यसमा।
माया
यसले देखेन मलाई।
त्यहाँदेखि यो डोलो चाहिँ उठेर बसिरहेको छ। अब त यहाँ खाताको लागि खतार खतार गरिरहेको छ।
यो त फेरि खत्रै भएर बन्ने रहेछ नि।
मसँग खाता थियो कि।
तल उनीलाई रहेको छ।
स्वास्थ्यको कामना।
धन्यवाद।
अब के गर्नुपर्छ ल? अब केक खुवाइदिउँ।
अब खुवाइदिनु त।
मैले दही र चिउरा थोरै खुवाइदिइसकेँ। अब तपाईँले के खुवाइदिनु?
खुवाउनु ए, मेरो हात
अन्डा खुवाइदिइसकेँ। ल तपाईँले केक खुवाइदिनु। आउनु बाथरुममा
ओइ डोलु।
यहाँ हेर्नुहोस्।
के गर्नु त, जुठो नभए पनि जान्थ्यो
भयो के भयो?
तयारी
सबैजना।
त्यही भने।
यहाँ दुइटै बच्चा सोफामा खेलिरहेको छ। ओइ डोलु।
डोलु त खत्रै खेल्ने रहेछ त। डोलु त सोफामै हराउने रहेछ अनि।
ल यहाँ खाता छ। यहाँ आमा लुटुक्क सुतिरहेको छन्। यी सानीको खाँदा यस्तो छ।
उसलाई चाहिँ उहाँ कुना लैजाएर उसको धन्दा गरिरहेको हुन्छ उसको घरमा।
हुन्छ। मेरो मामुले सानीलाई मासु खुवाइदिइसक्यो।
मासुको हड्डी अड्क्यो।
अब यो सानीले सबै खानुपर्छ भनेर भन।
अब यो अचार सबै खानुपर्छ अनि पेट डम्मा हुन्छ अनि बच्चा पनि मोटो हुन्छ।
पेटमा हुन्छ नि बच्चा नि मोटो हुन्छ भन्छ नि।
ए पर्मिला मिसानो भइसक्यो। अब दही चिउरा खुवाउनलाई डोलु उता हटिस्यास्।
पैसा लिएर गएको।
चोर चोर चोर, पैसा चाहिँ चोर चाहिँ यही हो है गाइज।
पनि छ।
डोलु हो।
यो चाहिँ कहाँ फाल्छु नि ल।
खाउनु नपर्ने
केक ल्याएर अलिकति डेकोरेट गरेर है यहाँनिर अझै
सुकुटीमा गरौँ न त केक कटिङ चाहिँ।
केक कटिङ सुकुटीमै हो।
चिउरा खुवाउने कार्यक्रम भइसक्यो अघि नैबाट।
ल बेबीले खाइदियो।
ल बेबीले खाऊ अनि।
पर्मिला मिसको छोरी बेबीले।
खोइ सानीले दही चिउरा खानु पर्दैन।
दुई हात गरेर राख्छु।
ल सानीलाई दही चिउरा खुवाउनुहोस् ल हजुरले पनि।
आहा, आउँदैन, कसरी गर्ने हो?
यो जेरी खुवाउनु अलिकति।
एक चम्चो खुवाइदेऊ न।
तपाईँलाई पच्छ कि पच्दैन?
भयो त्यो दही।
भयो छोरी, भयो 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 भयो।
भयो साना भयो अरे।
भयो भयो, लु भयो। हस्, यो खुवाउने अलिकति।
बेबी।
डोलु र सानीको कुरा गर्दैछन्। केरा चोर चाहिँ यही हो।
केरा चोर चाहिँ हो भन्छ त बहिनीलाई।
लु भयो।
ल भयो, ल चल्यो।
चल्यो।
टिको लाउनु पर्दैन।
टिका लाउनु पर्दैन, खुवाइदेऊ मात्रै न।
ऊ त्यो आलु।
एउटा आलु खुवाइदेऊ न बेबो।
दही खाऊ ल भयो।
दही नखुवाउने हो।
दही खुवाउँदैछ हाम्रो प्रिन्चुले सानीको लागि।
के पाउँछ रे प्रिन्सी?
भाइ।
भाइ पाउँछ? भाइ मनपर्छ कि बहिनी? अब आलु खुवाउनुहोस्।
लु भयो।
भयो भयो ल।
ल।
अब दर्शन गर्दा
यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ।
ओइ, दर्शन गर त।
हाम्रो यहाँ आइसक्रिम पार्टी चलिरहेको छ। यहाँ बेबीले नै खाँदैछ आइसक्रिम। कस्तो रहेछ बेबी? मिठो छ?
अब हामी आइसक्रिम खाँदैछौँ।
गर्मी। हाम्रो बिजोग छ, बस चढ्न पाएको छैन। बसले खाना खाएर अब हाम्रो सुकेर जाने। अब पर्मिला मिस चाहिँ हुनुहुन्न।
मान्छेहरूले चाहिँ पहिला भिडियो मात्रै खिचेर पछि भोइस ओभर नि गर्छ।
गाइस, हामी चाहिँ यहाँ रिभर वेमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ मलाई। गर्मी छ पुरा, यस्तो गर्मी छैन, कुरा गरेर साथी छैन। ल यो स्प्रे कसले हाल्ने ल?
प्रिन्सीले तिमीले गर्ने ल।
प्रिन्सी त आउँदैन त स्विमिङ गर्ने भएपछि त।
आँखातिर नगर ल।
एकै ठाउँमा नहाल ल।
आँखातिर।
अँ, केकमा धेरै हाल्न हुँदैन कि केक नै नमिठो हुन्छ नि, केकमा धेरै नहाल्ने है।
यतातिर हालिदिन्छु।
अँ, थोरै हाल्दै हुन्छ, बरु बाँकी बचेको राखे पनि हुन्छ है।
एउटा बालो अनि त्यसपछि त्यसमै गरौँला है।
यहाँ तल्लो खिचे लाजे मर्द।
हाम्रो मुनाको बेबी सावर चाहिँ सुकुटे रिभर वेमा हुँदैछ। Have a safe delivery Muna.
Happy baby shower.
In river way. Have a safe delivery.
Thank you.
म चाहिँ लाउले बिचरालाई चाहिँ
होइन, मैले माथि माथि मात्रै खिचेको छु, त्यस्तो केही आएको छैन। हाम्रो सरस्वती म्याम चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो छोरी अनि हाम्रो छोरा, हाम्रो मुना, कति रमाइलो।
कति राम्रो भएको है।
हामी भएपछि रमाइलो भइहाल्छ कि।
ए ल ल ल, काटो काटो, ल ल
ल काटौँ।
ल
ल सरस्वती म्यामले पनि खुवाइदिनु, म भिडियो गर्छु।
ल, यो खास पहिला कसले
सरस्वती म्यामले खुवाइदिनुहुन्छ, सबभन्दा पाको मान्छे।
हजुर, यो जेन्डर रिभिल छैन नि, थाहै छैन।
पहिला के गर्नु?
पहिला के नलाउनु जस्तो लाग्यो।
लाउने कि नै?
ल ल ल
अब खुवाइदिउँ।
ल, धन्यवाद।
शुभ शुभ होस्, सबै कुराहरू राम्रो होस्।
तपाईँले पनि खुवाइदिनु।
वा लु,
बेच्नेपछि
आउनु। यहाँ पुछ्नु पनि छैन।
ल ल
हामी चाहिँ यहाँ आएको बेबी सावरको केक काट्नको लागि।
ल उसले ल
ल यिनीहरूबाटै गर्।
दिदीले पनि खुवाइदिनुपर्छ।
ल बेबी खुसी होस्, गुलियो खाएर कि हेल्दी खुसी।
हेल्दी आज थाहा छ।
थोरै मात्रै।
बहुत हेल्दी।
औ के खानु? त्यही राख, केही हुन्न।
कहाँ रहेछ है रुमाल ल्याएको थियो, ल्याउन त।
गाइज, हाम्रो फोटो सोटो खिच्ने कार्यक्रम लगभग लगभग सकिसकेका छौँ। त्यो दिदीहरू त्यहाँ पर हुनुहुन्छ अनि म यहाँ छु। गर्मी एकदमै छ, कुरा गरेर साध्य छैन होइन। त्यही हो, बेबी सावर यस्तो भइरहेको छ। ड्रेसेस चेन्ज गरिसकेँ होइन। यहाँ चाहिँ हाम्रो दिदीहरूको यो पुरा फोटो सेसन कार्यक्रम भइरहेछ। अब मलाई त मिल्ने कस्ट्युम पनि छैन, त्यही भएर मैले चाहिँ खेलिरहेको छैन गाइस होइन। हेर्न सक्नुहुन्छ। अब म चाहिँ एकछिनमा फर्किने हो होइन, पेटको गाडी आउँदैछ अरे। त्यही हो, हेर्न सक्नुहुन्छ। अनि गाइस त्यही हो, अब म चाहिँ मम्मीपट्टि पेटकुको बसमा आउँदै हुनुहुन्छ अरे, अनि म चाहिँ त्यो बसमा जाने भनेर यहाँबाट दिदीहरूसँगबाट निस्केँ। खाजा केही नखाइकन होइन। अब त्यही हो, अब खाडीचौरमा मेरो पनि काम छ नि त। अनि
फाइनल्ली म चाहिँ खाडीचौरबाट बस नै भेटाएँ, मम्मीलाई पनि भेटाएँ। मम्मीहरू अगाडिको सिटमा, फुपू अगाडिको सिटमा, अनि म चाहिँ पछाडिको सिटमा छु है। त्यही हो गाइज।
गाइस, म घरमा आइसकेको छु। घरमा आएर मुखसुख धोएर होइन टक्क फ्रेस भइसकेको छु। मेरो अनुहार अहिले आमामा गर्मी कुरा छोडिदिउँ, यति धेरै गर्मी थियो कि म टिक्न नसकेर म धेरै बेर बस्दा पनि बसिनँ। अनि त्यसपछि छ यहाँनिर मम्मीले आँप ल्याउनु भएको रहेछ, ड्याडीले आलु उसिनेर राख्नु भएको रहेछ है। अनि तरकारीहरू, करेलाहरू, अनि यति धेरै काँक्रा लिएर आउनु भएको छ गाइज। एकदमै धेरै खानुपर्छ होइन, मलाई एकदमै काँक्रा धेरै मनपर्छ नि त, यस्तो बेला खानुपर्छ भनेर। मम्मीले च्याउ पनि लिएर आउनुभएको छ, मलाई मनपर्छ नि त। अनि यहाँनिर फुपूले पनि ल्याइदिनु भएको रहेछ आँपहरू है। कति हो कति हो खानेकुरा त कुरा गरेर साथी छ। यहाँ हेर्न सक्नुहुन्छ केरा, स्याउ है, जात्रै छ जात्रै गाइज। यहाँ मेरो लागि काजु अनि त्यसपछि ओखर पनि व्यवस्थापन भइसकेको छ गाइज होइन। मैले कति खान्छु खान्छु है।
त्यही हो गाइज, तपाईँहरूलाई हेर्न आँप खाएर यस्तो लाग्छ। तपाईँहरूलाई मेरो ब्लग कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। Keep watching my videos. Thank you, bye, stay healthy.